नेपाल बस्नु पर्यो नि त, त्यो अमेरिकामा बसेर हुन्छ? हरेक मान्छेलाई चाहिँ लगाइसकेपछि इभन पूर्व राजालाई समेत चाहिँ हामी जेल हाल्छौँ यहाँ गर्छौँ भनेर चाहिँ फाइफुर्ती गरिरहेका छन्। पहिचान बनाएका मान्छेहरूलाई सबैलाई चाहिँ किल डाउन गरेर सिङ्गो देशै असफल बनाउने दिशातिर लागेको छ। पहिलो, नेपाल जस्ता तेस्रो विश्वमा जस्तो जो चाहिँ राजनीतिक हिसाबले असफल छन्, आर्थिक हिसाबले असफल छन्, सामाजिक सांस्कृतिक हिसाबले असफल राष्ट्रहरूमा सबैलाई डाम्ने, सबैलाई चाहिँ भ्रष्टाचारी भन्ने, सबैलाई करप्ट देखाउने, यो न्यायालयमा चाहिँ व्यतिथि छ, राजनीतिमा व्यतिथि छ, कर्मचारी तन्त्रमा व्यतिथि छ, नयाँ आएका पनि खराब छन्, पुरानाहरू पनि खराब छन्, सबै खराब छन् भनेर चाहिँ सिङ्गो देश नै असफल बनाउने दिशातिर चाहिँ नेपालको राजनीतिको चाहिँ अहिलेको पछिल्ला गतिविधिले त्यतातिर गइरहेको सङ्केत गरेको छ।
भनेपछि
मैले त्यसरी लिएको छु। एउटा राजनीति शास्त्रको विद्यार्थी पनि हो म, कानुनको चाहिँ एउटा अधिवक्ताको नाताले पनि अहिलेको चाहिँ पछिल्लो प्रक्रिया हेर्दाखेरि खास गरी नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ आयोगले जे जति चाहिँ मुद्दाहरू चाहिँ दर्ता गर्ने गर्छ ती मुद्दाहरूमा उसको चाहिँ कति प्रतिशत मुद्दा जित्छ त उसले, त्यतातिर मान्छेको समाज आजको हाम्रो तथ्य खोज पत्रकारिता कहीँ गएकै छैन कि उसले मुद्दा त दायर त गर्छ, त्यो दायर गरिसकेपछि अदालतबाट चाहिँ कति प्रतिशत चाहिँ सफाइ पाउँछ नि त, अख्तियारले जितेको छ अथवा चाहिँ मुद्दा प्रमाण पुग्दैन भनेपछि चाहिँ यो यत्तिकै हचुवामा चाहिँ डाम्ने मात्रै त्यो चाहिँ एक प्रकारले चाहिँ त्यो नेपालमा भ्रष्टाचार छ, हामीले छानबिन गऱ्यौँ, ठुला माछा पनि छान्यौँ नि भनेर अहिले एक प्रकारले चाहिँ सानो पार्टी भइसकेको स्थिति माधव नेपालबाट सुरु गरौँ भनेर चाहिँ एउटा ट्रायल पनि गरेको हुनसक्छ।
हो।
यस्तो चाहिँ ट्रायल मिडिया अख्तियार ट्रायल गरिसकेपछि
तर यो त ओलीतर्फ फर्किन सक्छ भन्छन् नि त धेरैले,
ओलीतर्फ मात्रै होइन, को बाँकी रहन्छ यो देशको लागि भन्नुहोस् त? आजको दिनमा अख्तियार
सबै पूर्व प्रधानमन्त्रीहरू पर्छन्।
पूर्व प्रधानमन्त्री, मन्त्री मिल्ने हो भने सर्वोच्च अदालतका न्यायाधीशहरू त चाहिँ न्यायाधीशहरू, सेनाबाट अवकाश प्राप्त जर्नलहरू, आइजिपीहरू, सेनापतिहरू सबैलाई डाम्न मिल्छ नि त। आज किन नेपालको प्ले ग्राउन्ड होइन प्ले
अनि तर क्याबिनेट निर्णयभित्र छिर्दैन भनेको अख्तियार किन क्याबिनेटभित्र छिर्यो?
जस्तो यस्तो छ, यो त्यसमा धेरै कुरा छन् क्या। जस्तो अलिक कुरा के हो भने पहिलो कुरा नेपालमा के छ भने हाम्रो चाहिँ प्ले ग्राउन्ड सही छैन कि। नेपालको चाहिँ यो समग्र प्ले ग्राउन्ड असफल भई चाहिँ गलत भइसकेपछि त सबै खेलाडी चाहिँ फल खेल्छन्, हेर्नुहोस् सबै खेलाडी फल खेल्छ नि त। एउटा न एउटा चाहिँ ग्राउन्डै चाहिँ त्यो बनाउँदै नै चाहिँ हाम्रो ग्राउन्डै फेयर छैन भनेपछि त हरेक त्यो ग्राउन्डमा खेल्ने खेलाडी फेयर, कोही न कोही खेलाडीले कतिले चाहिँ दुईवटा येलो कार्ड पायो होला, कतिले चाहिँ सिठी मात्रै पायो होला, कतिले रेड कार्ड पायो होला। भनेपछि हाम्रो ग्राउन्डै सही छैन। हाम्रो ग्राउन्ड यस्तो मेकानिजमै यस्तो बनाइदियो कि यो देशमा चाहिँ राम्रो गर्नका निमित्त पनि नराम्रो कुरा गर्नुपर्छ, रिस्क लिनुपर्छ क्या। त्यति धेरै कानुनका अप्ठ्याराहरू चाहिँ हाम्रो चाहिँ छन् कि नेपालको कर्मचारी तन्त्रमा यस्तो कानुन छ कि हिजो यो राणाकालीन नेपालको कर्मचारी तन्त्र छ, राणाकालीन चाहिँ हाम्रो अनुसन्धान अभियोजन पद्धति छ। यो प्रकारको चाहिँ अनुसन्धान अभियोजन र चाहिँ एफआइआर गर्ने पद्धति हुँदाखेरि नेपालको जोसुकै मान्छेलाई पनि छानबिन गर्न मिल्छ, जोसुकै मान्छेलाई पनि मुद्दा दायर गर्न मिल्छ। भनेपछि देशको हरेक एउटा प्रोटोकलमा बसेका हरेक नागरिकलाई मुद्दा दर्ता गर्दै जाने हो भने त देश त सिङ्गो देश असफल हुन्छ। भनेपछि यो तेस्रो विश्वका देशहरूमा जसरी पाकिस्तानमा चाहिँ एउटा सत्तामा आउँछ अर्कोलाई चाहिँ धुलैसाथ बनाएको छ, बङ्गलादेशमा एउटा सत्तामा आउँछ अर्कोलाई धुलीसाथ बनाएको छ, यसै गरी चाहिँ नेपाल जस्ता तेस्रो विश्वमा यो प्रकारको रोग यो अख्तियारबाट चाहिँ प्रवेश गरेको छ। यसलाई हेर्दा अख्तियार संवैधानिक अङ्गको चाहिँ अवहेलना गर्यो भन्ने मलाई त्यो लागू हुनसक्छ। तर म चाहिँ के कति कुरा भन्न सक्छु भने यो अख्तियार थ्रुबाट राज्य नियन्त्रित निकायहरूबाट कर यो भन्सार चाहिँ राजस्व अनुसन्धान केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान केन्द्र, यो अनुसन्धान राष्ट्रिय अनुसन्धान, प्रहरी यस्ता मार्फत चाहिँ नेपालका चाहिँ एक लेभलका मान्छेहरूलाई चाहिँ सिद्धाउने र एक लेभलका मान्छेहरूको भविष्य चाहिँ जिरो बनाइदिने।
माधव नेपालपछि पालो कसको त?
यो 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 पालो त अब केपी ओलीकै आउन सक्छ।
प्रचण्डको पालो आउँछ भन्छन् नि क्यान्टोनमेन्टमा,
क्यान्टोनमेन्टमा उहाँको नि प्रश्न चिन्ह छ। भनेपछि आज चाहिँ घाँटीमा तरबार त सबैको झुन्डिएको छ।
सबैको घाटीमा तरबार झुनियो नि।
गिरिबन्धुमा केपी शर्मा ओलीजी र चाहिँ के शेरबहादुर देउवाजीको झुन्डिएको छ, तपाईँको चाहिँ क्यान्टोनमेन्टमा चाहिँ प्रचण्डजीको प्रधानमन्त्रीको झुन्डिएको छ भन्छन् होइन। त्यसै गरी यता चाहिँ रवि जिल्ला सहकारी काण्डको लायो भनेपछि नेपालको बालेन जिल्ला पनि अब चाहिँ त्यहाँ आइसकेको छ कुरा, अख्तियारमा चाहिँ छ।
हो, बजेटै अब अन्यलमा छ होइन काठमाडौँ
नयाँदेखि पुरानासम्म हरेक मान्छेलाई चाहिँ लगाइसकेपछि इभन पूर्व राजालाई समेत चाहिँ हामी जेल हाल्छौँ यहाँ गर्छौँ भनेर चाहिँ फाइफुर्ती गरिरहेका छन्। भनेपछि देशका एउटा चाहिँ 20औँ 50औँ वर्ष लाएर बनेको चरित्र बनेको एउटा मान्छे सचिव बन्नलाई, एउटा मान्छे सहसचिव बन्नलाई, एउटा मान्छे उपसचिव बन्नलाई सिङ्गो जीवनको चाहिँ 50 वर्ष लगानी गरेको छ मान्छेले। सचिव मुख्य सचिवको जागिरलाई चाहिँ हेर्नु न, अघिल्लो चाहिँ मुख्यमन्त्री मुख्य हेर्नु त मुख्य सचिव चाहिँ वैकुण्ठ अर्याललाई 4 लाखको चाहिँ बिगोमा चाहिँ मुद्दा दर्ता गरे हेर्नुहोस्, उहाँ झन्डै डिप्रेसनमा जानुभएको थियो।
भिजिट भिसा प्रकरणमा। हो,
त्यो पछि चाहिँ पुष्टि भएन, त्यो अख्तियारमै चाहिँ विचाराधीन नै छ जस्तो लाग्छ मलाई, विशेष अदालतमै। यसरी पचासौँ वर्ष लाएर बनेका चाहिँ नेपालका करियरहरू, व्यक्तित्वहरू, एउटा सार्वजनिक छवि बनाएका, सार्वजनिक पहिचान बनाएका मान्छेहरूलाई सबैलाई चाहिँ किल डाउन गरेर सिङ्गो देशै असफल बनाउने दिशातिर लागेको छ। पहिलो यो आशंका होइन, यो तेस्रो विश्वका धेरै घटनाक्रमहरू मैले अध्ययन गरेको छु।
भनेपछि यो त तपाईँको यो आशंका भयो होइन? होइन, भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर म आफै सकिउँला बरु तर सबैलाई सकाउँछु भन्ने रणनीतिमा।
अब यसमा महाभारतमा एउटा प्रसङ्ग छ, तपाईँको मिडिया मार्फतमा यो कुरा चाहिँ आम जनताले यो कुरा बुझ्नु पनि पर्छ। महाभारतमा चाहिँ शकुनी र दुर्योधन मिलेर पाण्डवहरूलाई चाहिँ वरणावात पठाउने भन्छन्, युधिष्ठिरलाई वरणावात पठाउने, जहाँ चाहिँ धृतराष्ट्र जानुपर्ने हुन्छ। त्यो वरणावातमा चाहिँ शकुनी र चाहिँ दुर्योधनको योजनामा विरोचनलाई लगाएर चाहिँ एउटा लाक्षगृह बनाउँछन्, मोइन धुप सुप हालेर चाहिँ एउटा जलनिमित्त बनाउँछन्। त्यो लाक्षगृहमा चाहिँ युधिष्ठिरहरू संजोगले, त्यो कथा लामो छ, प्रसङ्ग लामो छ, म छोटो मात्रै के भन्न चाहन्छु भने त्यो लाक्षगृह चाहिँ विरोचनले बडा कौशलपूर्वक बनाउँछन् शकुनीको निर्देशनमा। जब पाण्डव विदुर त ज्ञानी, विदुर त चलाक छन्, त्यो विदुरले धेरैतिरबाट आफ्नो सिआइडीहरू चाहिँ गुप्तचरहरू लगाएर चाहिँ त्यो पत्ता लगाउँछन् र त्यो वरणावतमा चाहिँ वरणावत जाने बेलामा गइसके पछाडि पाण्डव, पाँच पाण्डव र चाहिँ के अरे कुन्ती आमा उनीहरूको चाहिँ छजनै गएर बसिरहेका हुन्छन् र भोलिपल्ट आगो लाग्नेमा चाहिँ आजै चाहिँ उनीहरूले चाहिँ तयारी गरेर थाहा पाएर त्यो सुरुङ बनाएर निस्केर जान्छन्। लास्टमा जसले त्यो चाहिँ बनायो नि, जसले त्यो व्रण चाहिँ बनायो चाहिँ शकुनीको निर्देशनमा विरोचन, ऊ आफै त्यो जालमा परेर मर्छ, लाक्षगृहमा जलेर मर्छ। यसको मतलब भने के हो भने महाभारत भने पाण्डव र कौरवको कहानी मात्रै होइन, कृष्ण र चाहिँ हाम्रो चाहिँ शकुनीको चाहिँ जाल मात्रै होइन, कृष्णको चाहिँ महाजाल र शकुनीको जालको कुरा मात्रै होइन। यो महाभारत भनेको हरेक युगमा हरेक व्यक्तिले, हरेक परिवारले, हरेक समाजले भोग्ने र भोगिरहने कुराहरूको कथाको चाहिँ चित्रण गरेको, सोसल क्यारेक्टरहरूको यस्तो प्रकारका चरित्रहरू, यस्तो प्रकारको घटना परिघटनाहरू महाभारत इतिहास भनेको हिजो पनि थिए र भविष्यमा नि हुनेछन् भनेर महाभारत चाहिँ कथा महाभारत व्यासले लेखिएको हो। यसलाई ऐतिहासिक दृष्टिकोणबाट यसरी हेर्न सकिन्छ। जसरी चाहिँ शकुनीले बनाएको चाहिँ विरोचनको चाहिँ चक्र जालमा पर्नुभयो, त्यसै जालमा परेर चाहिँ विरोचन मरे, पाण्डवहरूलाई जलाउने भनेर चाहिँ सोचेका थिए। त्यसै गरी अहिले यो लाक्षगृहमा माधव नेपाललाई चाहिँ उहाँले पार्न खोज्नु भएको छ अथवा पार्न खोज्नु भएको भए भोलि त्यो लाक्षगृहमा आफै पर्नुहुन्छ। यो मैले महाभारत पढ्नु भएको छ प्रधानमन्त्रीजीले, मलाई थाहा छ, थुप्रै मान्छेले महाभारत पढेका छन्, यो कहानी प्रसङ्ग धेरैलाई थाहा छ। यदि त्यो युगबाट यदि अरूलाई सिद्धाउँछु भनेर चाहिँ, अरूलाई जलाउँछु, अरूलाई सिद्धाउँछु भनेर यदि कोही कसैले योजना बनाउँछ भने हो, माधव नेपालको गल्तीको सजाय चाहिँ उहाँले नि पाउनुहुन्छ। यसमा अदालतले नै बोल्छ। म अब एउटा कानुनको विद्यार्थी अधिवक्ता भएको हुनाले म यस धेरै चाहिँ अदालतमा विचाराधीन विषयमा विशेष अदालतमा चाहिँ दायर भएको मुद्दा उप हामी चाहिँ कानुनमा, कानुनी राज्यमा हामी प्रश्न उठाउन मिल्दैन। तर जो आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफूले आफ्नो मान्छे पकेटबाट भर्ती गरेर माधव नेपालको कहिले 65 सालको कुरा होइन, यत्रो वर्षमा के हेरेर बस्या, अहिलेसम्म नगर्ने। अब यिनी चाहिँ हो त आइरहेछ यो।
अहिले किन यो आइलाग्यो त? विद्यादेवी भण्डारीको चीन भ्रमणपछि वाम एकतातर्फ तेर्सिसकेपछि चाहिँ यो घटना विकसित भएको हो।
त्यो त नेपाल भनेको तेस्रो विश्व, नेपाल भनेको अहिले सबैभन्दा धेरै वैदेशिक चलखेल भइरहेको ठाउँ हो। संसारको सबैभन्दा धेरै चाहिँ चीन र भारतको बिचमा नेपाल छ र विश्व बहुध्रुवमा जाँदैछ। संसारभरि आज चाहिँ पश्चिमा शक्तिको चाहिँ एकाधिकारका विरुद्धमा, अमेरिकन शक्तिको एकाधिकारका विरुद्धमा राष्ट्रवादी विषयहरू, राष्ट्रवादी आन्दोलनहरू अफ्रिकामा सुरु भएर छन्। इभन युरोपमा पनि चाहिँ एन्टी अमेरिकन सेन्टिमेन्ट फैलिराखेको छ। भनेपछि नेपालमा पनि चाहिँ त्यो प्रकारको पश्चिमाको चाहिँ प्रभुत्ववादी चाहिँ दासत्वबाट नेपाल निस्किन खोजिराखेको छ। त्यसैको उपजमा नेपालमा राष्ट्रवादी, राजावादी, हिन्दूवादी आन्दोलन चलिराखेको छ। अहिले एक प्रकारको हो त विद्यादेवी भण्डारीको मुभ छ, एमालेभित्र तीव्र असन्तुष्टि छ।
विद्यादेवी भण्डारीको यो मुभ पनि त्यसकै उपज हो।
त्यो हामीले भनेको कुरा होइन, त्यो कर्ण थापाले भनेको कुरा हो, होइन सूर्य थापाले भनेको कुरा हो, गोकुल बास्कोटाले भन्ने कुरा।
अनि तर हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नुभयो नि त यो खेल भइरहेको छ, यो सही हुँदैन भनेर विद्यादेवी भण्डारीलाई भन्नुभयो उहाँले।
उहाँले पनि त होइन, उहाँले पनि उहाँले हिजो त्यही खेल भइरहेछ भन्दा भन्दा 20औं वर्ष सङ्घर्ष गरेर उहाँ चाहिँ दुई कार्यकाल पार्टीको अध्यक्ष हुनुभयो। अब उहाँको चाहिँ मन लाग्छ उहाँले कराउने उफ्रिने चिच्याउने मात्रै हो जस्तो लाग्छ मलाई।
अनि 70 वर्ष उमेर लाग्दैन भनिसक्नुभयो उहाँले।
अखिलमा चाहिँ 32 वर्ष उमेर लाउने आफूले निर्देशन दिएर अखिलमा, अब आफूलाई चाहिँ 70 वर्ष उमेर हर लाग्दैन भन्ने, यो त एमालेमा चाहिँ जिउँदा कार्यकर्ताहरू छन् भने त यसको बारेमा त प्रतिवाद गर्नुपर्ने हो। एमालेका साथीहरू, विद्वान मित्रहरूले होइन, विद्यार्थीका साथीहरूले आफ्नो आफ्नो चाहिँ विद्यार्थीहरू सङ्गठन 35 वर्ष पुगेका, PhD गर्दै गरेका, 36 वर्ष पुगेका चाहिँ इभन त्यत्र महासचिव भएका विद्यार्थी आन्दोलन हाँक्न सक्ने, विद्यार्थी आन्दोलन नयाँ दिशा दिन सक्ने विद्यार्थीहरूलाई चाहिँ 32 वर्ष उमेर हद लगाइदिएर थन्काइदिने, आफ्नो हकमा चाहिँ 70 वर्ष उमेर भने फेरि चाइनाको उदाहरण दिने, उसको चाहिँ सी जिनपिङको उदाहरण दिने।
सी जिनपिङ।
भनेपछि उहाँहरू चाहिँ उहाँहरूभित्र भनेको चाहिँ आफूले लोकतन्त्र भने पनि तानाशाही, हरेक मान्छे यहाँ चाहिँ अब यो राजतन्त्र फालेर हरेक मान्छे राजा हुन चाहेको छ, हरेक मान्छे यहाँ राजा बन्न चाहन्छ।
अब तर
भनेपछि यो एमाले भित्रको चाहिँ ठुलो चाहिँ यो चाहिँ भित्रको चाहिँ विग्रह छ, विचलन छ।
किचल हो,
त्यो विचलनले एउटा निष्कर्ष मलाई लाग्छ यो 1-1.5 वर्षभित्र निस्किन्छ।
विद्यादेवी भण्डारी अगाडि आउँछिन्,
विद्यादेवी भण्डारी अगाडि आउली नआउली त्यो एमालेहरूको कुरा हो, तर ठुलो अहिले भने एमाले र कङ्ग्रेस दुईवटा ठुला दलहरूमा निकै ठुलो चाहिँ भित्र चाहिँ त्यो सन्नाटा, ठुलो भयङ्कर आँधीबेरी आउनु पूर्वको चाहिँ एउटा सन्नाटा छाएको जस्तो देखिन्छ।
काङ्ग्रेसभित्र पनि शङ्कर भण्डारी, शेखर कोइरालाहरू त विरोध गरिरहेका, सुनिल शर्माहरू होइन।
सुनिल शर्माहरूको हेर्नुहोस् त, इभन शेरबहादुर देवाललाई चाहिँ अब कता समर्थन गर्ने, आज आफ्नै गृहमन्त्रीमाथि चाहिँ केपी शर्मा ओली हो कि होइन, आफ्नै क्याबिनेटको मन्त्रीमाथि त्यसरी चाहिँ जुन प्रकारको चाहिँ विषय बाहिर आयो, यो त सबै कुराले सामान्य मान्छेले बुझ्ने कुरा हो नि त। भनेपछि यो कङ्ग्रेस एमालेभित्र ठुला पार्टीभित्र एक प्रकारले नेपालमा 82 साललाई एउटा निर्णायक सालको रूपमा, त्यो अरू चाहिँ फन्टुस ज्योतिषीहरूले छ नि, राजावादी ज्योतिषीहरूले भने जस्तो त होइन।
जेठ 15 भन्दै थिए जगमान गुरुङ त,
त्यस्ता चाहिँ अब उहाँ जगमान गुरुङलाई त अब हामीले केही नभनौँ होइन, उहाँप्रति मेरो श्रद्धा सम्मान छ, भयो एकदम फन्टुस यस्ता चाहिँ ज्योतिषहरू नि राजनीति भने चाहिँ हिजो युद्धबाट हुन्छ, महाभारतको ज्योतिष चाहिँ महाभारत ज्योतिष भएको थियो नि, युद्धले निक्रोल गर्ने कुरा हो नि।
अरू फन्टुस गुरुहरू त छँदैछन् नि होइन, बाबाहरू माताहरू हो
इभन रामचन्द्र भगवान्ले पनि चाहिँ युद्धद्वारा निक्रोल गरे हो नि त।
हो
राम र रावणको फैसला चाहिँ ज्योतिषले गरे होइन नि त, कुनै पण्डितले गरे होइन, ज्योतिष विज्ञानलाई फलो गरे हो रामचन्द्र भगवान्ले, युधिष्ठिरले, भीमले, अर्जुनले। तर पण्डितहरू यी पण्डाहरूको फन्डामा लाएर आन्दोलन भएको होइन नि त मित्र। अहिले राजावादी साथीहरू, राजावादी आन्दोलनका साथीहरू चाहिँ यस्ता पण्डित अर्जुन छेत्री जस्ता होइन, त्यो एउटा खतिवडा छ नि जेल परे होइन, पुष्कर खतिवडा जस्ता, अब केसम्म भन्न भ्यायो त्यसले त भने ज्योतिष विज्ञान फेल हुन्छ त्यसकी त्यो यिनलाई यस्ता चाहिँ फन्टुसहरूले गर्दा हाम्रो चाहिँ वैदिक चाहिँ सनातन दर्शनमाथि प्रश्न चिन्ह खडा भएको छ।
होइन। अब ठिक छ, अब ताराजी पुष्कर खतिवडा ठिक पार्नुपर्छ तपाईँहरू जस्तो वैदिक सनातन धर्म रक्षा गर्छु भन्नेहरूलाई
म चुनौती, हामी चुनौती मैले भनिरहेको छु, हामीले भनिरहेको छौँ यस्ताहरूलाई हामीले चाहिँ घोक्रे ठ्याक लाएर यस्ता चाहिँ हाम्रो चाहिँ ज्योतिष विज्ञान फेल खान्छ, त्यस्ता चाहिँ भोसडीहरूको चैतभित्र राजा न ज्योतिष विज्ञान फेल खान्छ, यो भन्ने कुरा होइन। रामचन्द्र भगवान्ले त त्यस्तो कुरा भन्न सक्नु भएन, साक्षात नारायणहरू हामीले ल्याउँदैछौँ, समय ल्याउँछ नि हजुर, हामीले न समय ल्याउँछ
तपाईँले ठिक ठाउँमा ल्याउनु पर्यो क्या तपाईँहरू जस्तो सङ्घ संस्थाले। अब तपाईँले ठ्याक्कै भन्नुहोस्, राजावादी आन्दोलन सकियो होइन त, लिङ्गदेन ब्याक भए, जनआन्दोलन समिति बन्यो, अब त्यहाँबाट नवराज सुवेदीलाई हटाउने भन्दैछन्, एकाथरी नवराज सुवेदी मलाई हटाएर देखाऊ भनेर चेतावनी दिइरहेका छन्।
होइन। त्यस्तो त्यस्तो यस्तो छ, यस्तो छ। अब त्यो त मैले यस्तो छ। अब यसमा म सुन्दा बडा तितो लाग्छ। म चाहिँ सत्य कुरा के हो भने नेपालमा व्यवस्था परिवर्तनको कुरा हो नि, यो नयाँ काम हो नि, यो कुनै पुरानो काम होइन के।
सत्य कुरा बोल्नुहोस् न।
हिजो चाहिँ राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदीजी हुनुहुन्थ्यो होला, एक जमानामा उहाँले बाघै मार्नुभयो होला होइन।
हो
सूर्यबहादुर थापाले त चाहिँ बाघै समाएर राजालाई उपहार दिए पनि भन्ने एउटा कथा छ होइन।
हो
सूर्यबहादुर थापा चाहिँ थापाको दामली युद्ध चाहिँ दौतरी हो, हिजो बाघ मार्नु भयो होला के गाने। तर हिजोको कुराले चाहिँ आज त्यो सम्भावना छैन। हिजो कमल थापाजी हिजो गृहमन्त्री हो, मण्डली विद्यार्थीको अध्यक्ष हो, 36 सालमा उहाँ खतरा मान्छे हो, 46 सालको खतरा मान्छे हो, 62 सालको मान्छे खतरा हो।
हो, 70 सालको पनि हो।
अब उहाँहरूले चाहिँ यो नयाँ काम चाहिँ पुराना मान्छेहरूबाट सम्भव छैन।
अब युवाहरू चाहियो भन्न थाले, युवाले नेतृत्व गर्ने भन्न थाले।
अब युवाहरू पनि चाहिँ चाहियो होइन, युवाहरू पनि चाहियो, तर चाहिँ युवाहरू मात्रै चाहियो भनेर हुँदैन होइन। अहिले चाहिँ अफ्रिकातिर चाहिँ एउटा AES गठबन्धन बनेको छ, त्यहाँ चाहिँ अहिले 37 वर्षको एकजना चाहिँ युवा छन् हाम्रो चाहिँ, के अरे मैले नाम भर्खर बिर्सेँ, उहाँले अहिले सिङ्गो पश्चिमा जगतलाई, IMFलाई, वेस्टर्न फ्रान्सलाई र अमेरिकालाई चाहिँ उहाँले लत्काइरहनु भएको छ होइन। युवैले हो गर्ने त होइन, तर अहिले के छ भने विचारमा आधारित रहेका युवाहरू, यस्ता फन्टुस युवाहरूले होइन। म त्यो त पछि युनिसहरूले आएर गरे, जस युवाहरू नेपालमा चाहिँ त बङ्गलादेशको पृथक फरक छ।
बङ्गलादेशमा नि युवा विद्यार्थीले गरे नि,
नेपालमा अब एउटा चाहिँ आन्दोलन, यो चाहिँ खास गरी मैले भनिरहेको छु अमेरिका र भारतको चाहिँ कोलिसनमा, खास गरी चाहिँ भारतको चाहिँ यो साउथ पोल के र चाहिँ अमेरिकाको चाहिँ कोलिसनमा, युरोप र अमेरिका र भारतको कोलिसनमा जुन एउटा 62 सालमा रोपिएको अस्थिर चाहिँ यो चाहिँ अमौलिक नेपालीपनलाई सिद्धाउने व्यवस्थाको विरुद्धमा यो वर्षभित्र आन्दोलन हुन्छ। त्यसको लागि थुप्रै 22 सालमा हुन्छ, त्यसको लागि थुप्रै थुप्रै होइन, त्यो त लिङ्गदेनको भाषा हो, तयारी भइरहेछ नि त, उहाँ थाक्नु भयो होला होइन, उहाँहरू ब्याक हुनुभयो, उहाँहरू पो ब्याक हुनुभयो, राष्ट्रवादी केन्द्र ब्याक भएको छैन नि त, हाम्रो सनातन संयुक्त मोर्चा ब्याक भएको छैन नि त।
82 सालमै हुन्छ। अब कहिले अब झरी पर्न थाल्यो होइन, बर्खा सुरु हुन लाग्यो, आन्दोलनबाट ब्याक भयौँ भनिरहेका छन् होइन।
अहिले सिङ्गो सन्त महन्त हिन्दू महासङ्घ जति लिएर
यो राजावादी आन्दोलन कसरी तुइयो, कसले तुयायो, तपाईँले ठ्याक्कै भन्नुहोस् त।
उहाँहरूले यस्तो छ, जस्तो कुरा के हुन्छ भने 200 केजी 50 केजी बोक्न सक्ने मान्छेले 200 केजी बोक्न थाल्यो भने के हुन्छ, त्यो सामान्य कुरा छ। उहाँहरूले त न सङ्गठन, उहाँ विचार, उहाँ जस्तो पञ्चायतहरू भनेको राजाले चाहिँ हिजो आफ्नो महेन्द्रको चाहिँ ब्याजमा महेन्द्रले सेट गरेको 30 वर्षे पञ्चायतको ब्याज खाएका मान्छेहरूको समूह हो त्यो, एकदम खुलेआम भन्दाखेरि त्यहाँ केही मान्छेहरूले राजेन्द्र लिङ्गदेनजीहरू पछिल्लो चरणमा केही राजनीतिक विकास गरेर त्यसलाई चाहिँ त्यो पूर्व पञ्चहरूको भन्दा एउटा चाहिँ अलग्गै एउटा राजनीतिक विचारधाराको पार्टी बनाउने प्रयत्न मात्रै गरिरहनु भएको छ। त्यो प्रयत्न सफल हुन्छ हुँदैन गर्भगृहमै छ, अहिले ज्ञानेन्द्र साईजीहरू नयाँ साथीहरू गएर चाहिँ त्यो अभ्यास गरिरहनु भएको छ। त्यो पूर्व पञ्चहरूको समूह कस्तो छ भने त्यसले राजनीतिक विचार बुझ्दैन, त्यसले योजना बुझ्दैन, त्यसले अरूको अस्तित्व स्वीकार्दैन, त्यसले अरूको क्षमता मान्दैन, त्यसले चाहिँ सामूहिक बलद्वारा चाहिँ विजय प्राप्त गर्न सकिन्छ भन्ने कुरामा विश्वास राख्दैन। त्यो बहादुरहरूको सङ्गठन हो, त्यो बहादुरहरूको पार्टी हो। त्यो बहादुरहरूको समूहले हिजो महेन्द्र राजा थियो र काम गर्यो, र पञ्चायती व्यवस्था थियो र काम गर्यो। आजको चाहिँ यो चाहिँ आइटीको युग हो, विज्ञानको युग हो, परिवर्तनको युग हो। हरेक चारजनाको परिवारमा पनि हरेक चारजनाको परिवारमा चार थरी कुरा बिक्छ कि घरमा। एउटा छोराले एउटा टिभीमा एउटा कुरा हेरौँ भन्छ, अर्को छोराले अर्को हेरौँ भन्छ, श्रीमतीले अर्को हेरौँ भन्छ, आमाले एउटा हेरौँ भन्छ, सासूआमाले अर्को हेरौँ भन्छ। भनेपछि समाज लोकतान्त्रिक भइसकेको छ। तर उहाँहरू चाहिँ लोकतान्त्रिक हुन चाहनुहुन्न क्या। उहाँहरू हिजोकै चाहिँ पञ्चायती शैलीमा, हुकुमी शैलीमा आज पनि आन्दोलन हाँक्न खोज्नुहुन्छ। त्यहाँ अस्ति देख्नु भएन चाहिँ स्वागत नेपालीजीले चाहिँ त्यो क्यामेराहरू हाम्रो आन्तरिक समस्या हो, क्यामेराहरू बाहिर लैजाउँ भनिरहनु भएको छ। नवराज सुवेदी र कमल थापाले पर्दैन पर्दैन भन्नुभयो। त्यो उहाँले किन भन्नु भने उहाँको जिनमा त्यो कुरा छ क्या, उहाँहरूको दोष पनि होइन। उहाँहरूको जिनमा के छ भने हामीले भनेपछि त्यो कानुन हुन्छ, पञ्च बोलेपछि के हुन्छ, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च, पञ्चले जे भन्छ नि त्यही कानुन हो, त्यही समाज हो, त्यही राजनीति हो, त्यही निर्णय हो, त्यही चाहिँ सबै डिसिसन हो भन्ने कुरामा आधारित र उहाँको रगत बनाएको छ। कोष कोषमा त्यही कुरा छ, त्यही कुरा उहाँले लागू गर्न खोज्नुभयो। त्यो कुरा लागू गर्न खोज्दाखेरि नयाँ पुस्ताले त्यो कुरा पचाउने कुरो भएन, एक्सेप्ट गर्ने कुरो भएन।
यो बिचमा
उहाँहरूले त्यो आन्दोलन ड्राइभ गर्न सक्ने उहाँहरूको क्षमता होइन,
राजावादीहरू आन्दोलनबाट ब्याक भइसकेपछि हिमानी शाहको छोरा बोकेर जुम्ला दौडालाई नै धेरैले महत्त्वका साथ हेरे, के हो सङ्केत हो?
त्यो गर्नुपर्छ। हामीले धेरैचोटि म धेरै खबर त होइन, यो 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 हिमानी शाहले चाहिँ पूर्व युवराजीले मेरो कुरा हेरिरहनु भएको छ भने मैले यही कुरा सुझाव दिएको।
बेल्चा बोक हानेको आयो होइन।
हामीले के भनिरहेछौँ भने अब चाहिँ तपाईँको चाहिँ यो दरबारले पनि बिगारेको छ के कुरा। हिजो नेपालमा चाहिँ मिसनरी स्कुल पढ्न दरबारबाट सुरु गरे हो। राजा वीरेन्द्रले चाहिँ बेलायतको मिसनरी स्कुल पढायो, दिपेन्द्रहरूलाई चाहिँ नेपालको कुनै गुरुकुल पढाएन क्या। आज धर्मको रक्षक राजा हो, हाम्रो शास्त्रले त्यो भन्छ, हामी त्यो शास्त्रको कुरा हामी काट्न सक्दैनौँ। शास्त्र अनुकूलित चाहिँ राज्य व्यवस्थाको कुरा गर्ने भने एउटा नेपालमा राज संस्था आवश्यक छ भन्ने कुरामा शास्त्र अनुकूल तर्कको लागि हामी सहमत छौँ। तर राजा पनि त राजामा हुनुपर्ने गुण हुनु पऱ्यो नि त। महाभारतमा चाहिँ भरत राजाका 9वटा छोरा थिए, 9वटा छोरा मध्येलाई चाहिँ अब युवराज चुन्नु पर्यो। राजाका 3टा कर्तव्य हुन्छन् भनेर महाभारतमा भनेको छ। एउटा जनतालाई न्याय दिनु, एउटा राष्ट्रको सुरक्षा गर्नु, सीमाको सुरक्षा गर्नु, एउटा चाहिँ राज्यलाई योग्य उत्तराधिकारी युवराज दिनु भन्ने हुन्छ कि। योग्य शासन गर्ने योग्य, जनतालाई शासन दिने योग्य, देशको सुरक्षा सीमालाई चाहिँ सुरक्षा गर्ने योग्य एउटा युवराज दिनु भन्ने हुन्छ। जो आज हाम्रो भरत राजाको कुरा छ, भरत राजाका 9वटा छोरामध्ये कुनै पनि छोराहरू योग्य भएनन् कि शासन दिन। त्यसपछि उहाँले चाहिँ ऋषिको छोरालाई चाहिँ, ऋषिपुत्रलाई चाहिँ युवराज दिनु घोषणा गरेर त्यो हस्तिनापुरको चाहिँ विरासत जोगाउनु भएको थियो भरत राजाले। त्यो कहानी पढ्नु पर्यो राजा दरबारका मान्छेहरूले, त्यो हृदयेन्द्रलाई पढाउनु पर्यो। त्यो पारस शाहले त अब उहाँ राजा हुन्न भन्नुभएको छ, उहाँले पढ्नु परेन। हृदयेन्द्रले महाभारत पढ्नु पर्यो, रामायण पढ्नु पर्यो। हाम्रो चाहिँ रघुकुल चाहिँ को चाहिँ इतिहास के हो, रघुकुलमा रित चली आई प्राण जाई वचन नजाई भन्छ। त्यस्तो चाहिँ राजाले बोलिसकेपछि त्यो चाहिँ बरु प्राण जान्छ वचन नजाने गरी पढ्नु पर्यो। भनेपछि अहिले नेपालको माटो पढाउनु पर्यो, सगरमाथा पढाउनु पर्यो, गौतम बुद्ध पढाउनु पर्यो, उपनिषद पढाउनु पर्यो, वेद पढाउनु पर्यो, बुद्ध पढाउनु पर्यो, त्रिपिटक पढाउनु पर्यो। यहाँको चाहिँ माटोमा कुना कुनामा रहेको चाहिँ प्रकृति, संस्कृति, पर्यावरण सबै कुरा हृदयेन्द्रले पढ्नु पर्यो। अमेरिकाको बोस्टनमा गएर पढेर यहाँ चाहिँ दावा गर्न मिल्दैन, नेपाल बस्नु पर्यो नि त।
अब नेपालमै बस्नु पर्यो,
त्यो अमेरिकामा बसेर हुन्छ? म त भन्छु नि त उहाँलाई, यो त खुल्ला कुरा हो। उहाँले चाहिँ अमेरिका गएर पढ्ने, लगानी गरेर चाहिँ अमेरिका गर्ने, अनि बेलायतको चाहिँ पढ्ने, अक्सफोर्ड र क्याम्ब्रिज पढ्ने, दार्जिलिङमा गएर चाहिँ यो के अरे यो सेन्ट जेभियर पढ्ने, अनि नेपालको धर्म संस्कृतिको रक्षक राजा भन्न पाइन्छ? अब चाहिँ धार्मिक गुरुहरूले पनि चाहिँ राजा हो देश बचाउ मात्रै होइन, कस्तो राजा हो चाहिएको, देशको राष्ट्र अध्यक्ष कस्तो हुनुपर्छ, राष्ट्र अध्यक्षमा हुनुपर्ने गुणहरू के के हुन्, शास्त्रको अध्ययन कति हुनुपर्छ, शस्त्रको चलन कति जानुपर्छ, क्षेत्रीय गुण के हो, राजर्षि गुण के हो, भनेको ऋषिको जस्तो ज्ञान, राजाको जस्तो चाहिँ गुण क्षमता त्यो चाहियो नि त। त्यसै चाहिँ राजा हुन पाइन्छ? राजाको छोरो हुँदैमा राजा हुन पाइँदैन। हाम्रो हिजो शास्त्रले बनाएको छैन, त्यो मिल्दैन नि कुरा। यो अनवद्य कुराले हाम्रा पण्डितहरू, हाम्रा गुरुहरूले नबोलेर हो कुरा। अब हामी बोल्छौँ नि त्यो कुरा, शास्त्र पढेर बोल्छौँ। रामचन्द्र भगवान्ले 12 वर्ष खाली खुट्टै रावणलाई उहाँले मार्न सक्नुहुन्थ्यो नि, उहाँले चाहिँ त्यत्रो चाहिँ नारायणको शक्ति लिएर आएको मान्छेले सक्नुहुन्थ्यो नि त। तर उहाँले 12 वर्ष वनवास गएर सीतालाई अपहरण गराएर रावणलाई चाहिँ मार्नलाई चाहिँ समाजलाई कन्भिन्स गरेर चाहिँ पछि अयोध्याको राजा हुनुभयो, चाहिँ तैरलेको चाहिँ यो राजा हुनुभयो उहाँ। यस्तो हो नि त राजा भनेको त।
त्यो गुण देखिन्छ हृदयेन्द्रमा।
अब हृदयन्द्रको बारेमा हामीले अहिले प्रश्न गर्ने बेला भएको छैन। उहाँले त्यही भयो त होइन, अब उहाँ त्यही त उहाँले होइन, उहाँले त्यो जुम्लामा गएर पानीमा चाहिँ खाली खुट्टा जानुभयो, बेल्चा हान्नुभयो होइन।
अनि बसमा ल्याइयो नि त यतिखेर युवा पुस्तालाई।
अब हेरौँ चाहिँ शास्त्र कति पढ्नु भएको छ, शस्त्र चलाउन कति आउँछ, ब्रह्मास्त्र चलाउन जानेको छ कि छैन होइन। चाहिँ उहाँ चाहिँ सेनाको गुण, सेना चाहिँ एउटा को सेनापतिमा हुनुपर्ने गुण चाहिन्छ राजामा, कति साहसी छ उहाँसँग, मुटु कति छ, फिस्टाको जत्रो मुटु भएर त भएन नि त, भँगराको जत्रो मुटु भएन त भएन, राजाको त हात्तीको जत्रो मुटु चाहियो। त्यो कसरी चाहिँ हिमानी शाहले कसरी हुर्काउनु भएको छ, कस्तो शिक्षा दीक्षा दिनुभएको छ, गुरु कस्तो राख्नु भएको छ। हिजो त राजा रामको को थियो गुरु? वशिष्ठ गुरु हुनुहुन्थ्यो, विश्वामित्र गुरु हुनुहुन्थ्यो। रामचन्द्र भगवान्ले कोसँग सिक्नुभयो कुरा? शिवसँग गएर सिक्नुभयो। भनेपछि सिक्न तयार हो उहाँ कि म राजाको छोरो, म चाहिँ थाहा छ, यो त भोलि हेर्नु पऱ्यो नि त, समाजले त आजको IT पुस्ताले त हेर्छ त। उहाँले टिकटक मार्फत भन्नु पऱ्यो चाहिँ राजामा हुनुपर्ने गुणहरू ममा यो छ, अहिले सिक्दैछु, मेरो गुरु यो हो, गुरु परम्परा यो हो, ऋषि परम्परा यो हो, शास्त्र परम्परा यो हो। नेपालको राजा हुनुको निमित्त चाहिँ यहाँ त माटो अनुकूलित राजा चाहियो हामीलाई। यहाँ त ज्ञानेन्द्रको नाति मात्रै राजा खोजे होइन नि नेपालको जनताले। त्यस्तो गुण लिएर आउनुभएछ र उहाँले विकास गर्नुभएछ भने 2-4 वर्ष हेरौँ हामीले, हेरौँ।
ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ होइन। अब कसरी अगाडि बढ्ला नेपालको राजनीति सरस्वती हेर्दा होइन?
अब यसो बर्खामास त राजेन्द्र लिङ्गदेनले भने जस्तै
सत्ता परिवर्तन अथवा व्यवस्था परिवर्तनको कुरा त धकेलियो
अब यस्तो छ, यस्तो सरकार परिवर्तनको सम्भावना चाहिँ के छ भने टरेको छैन। किनभने जुन गभर्नर नियुक्तिमा उहाँहरूको अविश्वास चाहिँ एकदम चुलिएको थियो, झन्डै चाहिँ गभर्नर नियुक्तिले गर्दा यो कुरा चाहिँ यो सरकारको चाहिँ गठबन्धनमा निकै ठुलो समस्या आइपरेको थियो। त्यसै गरी अब चाहिँ संवैधानिक आयोगका चाहिँ पदाधिकारी नियुक्ति जो ठुलै ठुलै सङ्ख्यामा 50-55 जनाको सङ्ख्यामा संवैधानिक आयोगका पदाधिकारी नियुक्त गर्ने कुरामा मलाई लाग्छ दुईवटा ठुला प्रतिस्पर्धी दलहरू काङ्ग्रेस र चाहिँ एमालेको बिचमा त्यो कुरा मिल्दैन। त्यो कुरा नमिलिसके पछाडि शेखर कोइरालाहरू अर्को खेमा तयार भइसकेको छ। यसले गर्दा चाहिँ अहिले व्यवस्था परिवर्तन भनेर जगमानजीले नपुगे पनि सरकार परिवर्तनसम्म अहिलेको समय पुग्न सक्छ। त्यसपछि राजेन्द्र लिङ्गदेनले भने जस्तै बर्खा लाग्छ, त्यसपछि सबैलाई थाहा छ दसैँ आइहाल्छ र मङ्सिर पुसदेखि नेपालमा एउटा स्वाधीनताको आन्दोलन, एउटा पुनर्जागरणको आन्दोलन र नेपालको चाहिँ एउटा विरासतको चाहिँ फेरि हामीले फेरि हामी उठ्न सक्छौँ। हामीले चाहिँ यो पश्चिमाहरूको विरोध गरे, यो भारतको विरोध गरे, अमेरिकाको विरोध गरे होइन, हाम्रो नेपालको चाहिँ आत्मगौरवको, आत्मसम्मानको, हाम्रो चाहिँ हिजो विरासतको, हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेको थियो आएर यही साँझमा, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने माधव कुमार चाहिँ हाम्रोले लेखेको, हाम्रो राष्ट्रकविले माधव प्रसाद घिमिरेले लेखेको कविता अनुसार नेपालको एउटा चाहिँ विरासतको चाहिँ जोगाउनका निमित्त एउटा पुनर्जागरणको आन्दोलन हरेक पार्टीमा सुरु भएको छ, हरेक पार्टीमा सुरु भएको छ।
हुन्छ। अन्तिममा प्रधानमन्त्री केपी शर्मा ओली सफल होइन त आफ्नो विरोधीहरूलाई दबाउनलाई?
अब यस्तो छ, दुर्योधन पनि केही समयसम्म सफल भएको थियो, रावण पनि अन्तिम युद्ध नहार्ने बेलासम्म सफल भएको थियो। अब यो को सफल को असफल भन्ने कुरा त मलाई लाग्छ नेपालको शास्त्र पढ्नेमा, अध्ययन गर्नेमा नेपालको प्रधानमन्त्री अहिलेको बहालवाला प्रधान केपी शर्मा ओलीज्यू बराबरको चाहिँ उहाँले बराबरको नेपालको यो वैदिक साहित्य पढेको राजनीतिज्ञहरू छैन, मैले त्यस्तो भेटेको छैन। अरू भए चाहिँ कोही कुनामा लुकेर बस्नु भएको छ भने एउटा कुरा हो, उहाँलाई थाहा छ यो कुन चिज। हाम्रो कृष्ण भगवान्ले भन्नुभएको छ जन्मिने चिज मर्छ, मर्ने चिज जन्मिन्छ। भनेपछि यो कुनै पनि चिज चाहिँ प्राप्त छ भने त्यो त्याग्नुपर्छ। यो उहाँले जुन प्राप्त गर्नुभएको छ, जे कुरालाई उहाँले जितेको ठान्नु भएको छ भने उहाँले त्यो हार्नुपर्छ।
अब दुर्गा प्रसाईको कुरा गरौँ न अलिकति अन्तिममा। दुर्गा प्रसाई हिरासतभित्रैबाट लेखिरहेका छन्, तपाईँहरू नआत्तिनुहोस्, म आउँछु, छिट्टै बाहिर आउँछु र उथल पुथल गर्छु भनिरहेका छन्।
दुर्गा प्रसाईलाई त फसाइयो नि, फसाइयो नि उहाँहरूलाई होइन। उहाँ त आउनुहुन्छ होइन, उहाँ आउनुहुन्छ होइन, उहाँ आउनुहुन्छ। अब उथल पुथल गर्ने कुरा त हेरौँ, उहाँले धेरैचोटि गरिसक्नुभयो होइन, उहाँले एक्लै गर्न सक्नुहुन्न। मलाई लाग्छ अब हामी दुर्गा प्रसाईजीहरू सहित एउटा राष्ट्रवादी आन्दोलन मिलाएर जाने कुरामा हामी छलफलमा छौँ। उहाँलाई चाहिँ उहाँले भनिसक्नुभयो, उहाँले भने जस्तै गरी उहाँलाई फसाइएको भने त्यसको बदला उहाँले लिनला। उहाँले अब पहिला त ए राजावादी ग्रुपसँगै लड्नु होला, अब सरकारसँग लड्नुभन्दा पहिला उहाँलाई कसले फसायो, जनकमान्डर किन बनाइएको थियो, कमान्डर बनाइसकेपछि उहाँलाई मात्रै चाहिँ पोल लाग्ने गरेको चाहिँ धवल दाईहरूले किन बयान दिएको, रविन्द्र मिश्रहरूले किन बयान दिएको, हाम्रो चाहिँ मनोज सापकोटाहरूले किन बयान दिएको, त्यही पुष्कर खतिवडाले त्यो चाहिँ आफै चाहिँ त्यही दुर्गा प्रसाईको पैसा खाएर होइन चाहिँ दुर्गा प्रसाईले चाहिँ को सङ्गठनमा काम गरेरै होइन उहाँकै योजनामा काम गरेर सबै दुर्गा प्रसाईले फसाएको भनेर चाहिँ किन भनिरहेछन्, पशुपति खड्काहरूले त्यो बयान किन दिइरहेछन् भनेपछि म त हामीले हेर्नुपर्छ नि त।
हो, रविन्द्र मिश्रले, रविन्द्र र धवल सम्पर्कविहीन अहिले
भनेपछि यसो भएको हुनाले चाहिँ दुर्गा प्रसाईजीले धेरै गम्भीर भएर सोच्नुपर्छ। राजनीतिमा त्यति सजिलै भने जस्तो तरिकाले लाखौँ मान्छे सडकमा आएर नि हुँदैन, एउटा धेरै कुरा पुर्याउनुपर्छ। आन्दोलन भने व्यवस्थापन हुनु पर्यो, त्यसको चाहिँ रणनीति हुनु पर्यो, कार्यनीति हुनु पर्यो, टिम हुनु पर्यो।
व्यवस्थापन हुनु पर्यो।
उहाँको टिमै छैन, टिमै खैलावाला छ। उहाँ भित्र जाँदा आज को हो प्रमुख, को हो उपप्रमुख, को हो सङ्गठन विभाग हो, केही थाहै छैन नि। भनेपछि उहाँले धेरै कुरा अब सिकेर आउनुपर्छ। उहाँ आएर बाहिर आएर फेरि चाहिँ ढाडे बिरालो जस्तो होइन बाघ जस्तो कराउन थाल्नु भने उहाँ फेरि फस्नुहुन्छ। उहाँ आएर चाहिँ संयमतापूर्वक, अब त उहाँ त्यत्रो चाहिँ 2-3 पटक जेल परिसक्नुभयो, त्यो आफ्नै कारण हो नि त।
अहिले त गम्भीर ज्यान मुद्दा छ नि होइन।
हो त, ज्यान मुद्दा छ, सम्पत्ति शुद्धिकरणको मुद्दाहरू छन् भन्ने कुरा सुनिएको छ। भनेपछि उहाँ अब विवेकपूर्वक संयमतापूर्वक आउनु हो भने उहाँले केही गर्न सक्नुहुन्छ।
हस्, अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा म तपाईँलाई तपाईँको लोकप्रिय टेलिभिजनको सफलताको कामना गर्न चाहन्छु र मेरा विचारहरू आम लाखौँ नेपालीहरूमा पुर्याउनलाई तपाईँको माध्यमको रूपमा तपाईँले सहयोग गर्नुभएको छ, तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।